इङ्ग्लिस नजानेर चिन्तामा हुनुहुन्छ? आजैबाट इङ्ग्लिस बोल्न सुरु गरौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गरिदिनुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोला। आजको यो नयाँ सेसनमा, नयाँ भिडियोमा चाहिँ हामी दैनिक प्रयोग हुने केही इङ्ग्लिस वाक्यहरू चाहिँ सिक्नेछौँ। हुन्छ, सुरु गरौँ। तिमीलाई कस्तो छ? How are you? तिमीलाई कस्तो छ? How are you? How are you है। म ठिक छु भन्नु पर्यो, I'm fine, I'm fine. म ठिक छु, मलाई सन्चै छ भन्नु पर्यो, I'm fine, म ठिक छु। तिम्रो सुनाऊ भनेर प्रश्न गर्नु पर्यो है। अनि एन्ड you भनेर भन्न सक्नुहुन्छ। एन्ड you, तिम्रो सुनाऊ, तिमीलाई कस्तो छ भनेर है। म पनि ठिक छु भनेर चाहिँ जवाफ दिन सकिन्छ है। I'm also fine, I'm also fine, म पनि ठिक छु। के हुँदैछ भनेर प्रश्न गर्नु पर्यो, What's up? के हुँदैछ? What's up? के हुँदैछ? What's up है। केही छैन वा केही होइन भन्नु पर्यो, नथिङ, नथिङ। सबै ठिकठाक छ भन्नु पर्यो, Everything is fine, everything is fine. सबै ठिक छ है। धेरै राम्रो, भेरी वेल। धेरै राम्रो, भेरी वेल। अरू केही भन्नु पर्यो, एनिथिङ एल्स, एनिथिङ एल्स, अरू केही। अरू केही होइन भन्नु पर्यो, नथिङ मोर, नथिङ मोर। अलिकति भन्नु पर्यो, just a little, just a little. मलाई हेर भन्नु पर्यो, Look at me, look at me. त्यहीँ बस भन्नु पर्यो, Stay there, stay there. त्यहीँ बस, स्टे there है। कुनै आवश्यकता छैन भन्नु पर्यो, नो निड, नो निड। कुनै आवश्यकता छैन, नो निड। जस्तोलाई त्यस्तै भन्नु पर्यो, Tit for tat, tit for tat. जस्तोलाई त्यस्तै, जस्तोलाई त्यस्तै, टिट फर ट्याट। मेरो विश्वास गर भन्नु पर्यो, Trust me, trust me. मेरो विश्वास गर। तिमीलाई थाहा छ भन्नु पर्यो, You know that, you know what, you know what. तिमीलाई थाहा छ, you know what है। तिमीलाई थाहा छ, you know what, you know what है। अवश्य पनि भन्नु पर्यो, अफकोर्स, अफकोर्स। अवश्य पनि, अफकोर्स। यो लगाऊ भन्नु पर्यो, Wear this, wear this. यो लगाऊ, वेयर this. यो वाला राम्रो छ भन्नु पर्यो, This one nice, this one nice, this one nice. यो वाला राम्रो छ। सावधानीपूर्वक भन्नु पर्यो, केयरफुल्ली, केयरफुल्ली। सावधानीपूर्वक, केयरफुल्ली। सजिलै भन्नु पर्यो, Take it easy, take it easy, take it easy. Video पुरा हेर्नुभएको लागि धन्यवाद। कृपया हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया पनि दिनुहोला।